सैलुङबाट कुटुङ टुङ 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 दौड असिना पर्ला।
असिना
टुङ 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 टुङ।
ल आयो।
हिँड्नु भने छिटो, पानी पर्ला। सैलुङ जाने बाटोमा यो बजार, बेसीमा बजार छ सानो, गाडी टन्नै छ नै। सैलुङ जाने बाटोमा यो फेरि देउरालीमा। अब यहाँबाट ऊ त्यहाँबाट ऊ सिँढी चढ्नुपर्छ। यहाँबाट सिँढी उक्लिएर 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 जाने हो। अब लगभग पौने घन्टा जतिमा माथि सैलुङ पुग्छ भनेर। ग्रेट वाल जस्तो, नेपालको ग्रेट वाल भन्छ नि, त्यस्तै छ यहाँ बनाएको। यहाँबाट जाने हो।
चढ्नु त ल, हस् हस्, चढ्ने भयो अलिकति चढ्नु माथि।
ल हामी सैलुङको उकालो उक्लिँदैछौँ। टन्नै हुनुहुन्छ हाम्रो गाडीमा, लगभग 30 जना जति हुनुहुन्छ। अब हामी सैलुङको उकालो, नेपालको ग्रेट वाल भन्छ है यसलाई, ग्रेट वाल जस्तो जस्तै छ, उकालो उक्लिँदैछौँ। यहाँबाट अब लगभग पौने घन्टा एक घन्टामा सैलुङ, पौने घन्टामा सैलुङ पुग्छ। फोटो खिच्छौँ।
ल उकालो उक्लिँदैछौँ हामी।
ए टन्नै मान्छेहरू हुनुहुन्छ, जाने बुढाबुढी तन्देरीहरू पनि हुनुहुन्छ। आउनु आउनु सकिन्छ। त्यो बाटोबाट अघि स्मल ग्रेट वाल, सानो ग्रेट वालबाट चाहिँ अब यस्तै गोटो गोटो तेर्सो तेर्सो बाटो छ। हाम्री बुढी उ त्यहाँ ठिम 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 परेर हेर्दैछ, मलाई छोडेको छ कि ऊ त्यहाँ अगाडि आउँदैछन् अझै टन्नै मान्छेहरू छन्। यस रमाइलो छ यात्रा। ए हजुरहरू दिदी हो कि बहिनी हो मेरो, हिँड्न सक्नुहुन्छ नि?
सकिरहेको छु।
ए ल ल
बिस्तारै हिँडे हामीले। के गर्नु? म त आमा हो।
त्यस्तै पऱ्यो भन्नु है, म बोकेर भयो भने हातमा समेटेर पनि लैजाउँला।
हस् हस्।
अब धेरै छैन, बिस्तारै बिस्तारै। यसो कोही गीत सित गाउनु जान्नुहुन्छ भने गाउनु के र?
दुईचोटि ओहोर दोहोर गर भने नि गर्छु म चाहिँ।
हजुर ए बाटोमा महादेव गुफा जाने बाटो यहाँ देखेर छ। यहाँ पसले छुर्पीहरू कति राम्रो राम्रो छुर्पी छ। यो काठको नाम के अरे यो? ए पदमचाल। अँ रक्सीमा हालेर खान्छ होइन पदमचाल। ल गुराँस।
Welcome दादाहरूलाई, सैलुङमा welcome.
यी साथीहरू यहाँ टन्नै छन् यहाँ है, टन्नै आजकल धेरै यो विज्ञापन भएको सैलुङ डाँडाको हामी धेरै देखिरहेछौँ, टन्नै मान्छेहरू छ। सम्पूर्ण साथीहरूलाई म यो सैलुङ डाँडामा आह्वान गर्न चाहन्छु, आन्तरिक पर्यटनलाई हामीले यसरी नै सहयोग गर्नुपर्छ। हामीले हाम्रो ठाउँ घुम्ने हो, हामी देश विदेश जानुभन्दा नि हामी हाम्रो ठाउँ घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ। हाम्रै ठाउँमा धेरै प्राकृतिक सुन्दरताहरू छ। स्वर्गको धरती भनेकै हाम्रो देश नेपाल हो।
त्यसैले हामी हाम्रो देश घुम्नुपर्छ है। हेलो बुढिया, के छ?
हामी जाँदैछौँ है, ठिक छ।
गाह्रो त भएको छैन नि?
छैन।
ए ल
हाई,
जाम जाम बिस्तारै। ल कहाँबाट आउनुभयो तपाईँहरू?
हामी पाटनबाट।
पाटनबाट। ए म थस्केलबाट है, कुसुन्तीबाट।
हजुर हजुर। ए ल, ए छिमेकी भयो।
हामी छिमेकी। कुसुन्ती।
आजबाट झन् राम्रो छिमेकी बन्यो।
राम्रो छ, नजिक है।
यस्तो ठाउँमा भेटघाट भयो है, नजिक हुँदाखेरि पनि।
अनि तपाईँहरू यहीँ मात्र हो कि कालिन्चोक पनि हो?
होइन, हामी अब डोल्खा, डोल्खा दर्शनको लागि खै हेरौँ हेरौँ।
ए दोलखा। कालिन्चोक छैन? कालिन्चोक टिप छैन? ए ए ल ल ल, सम्पूर्ण दाजुभाइलाई
भीमसेन थान।
गाडी
धेरै धेरै सम्मान छ, स्वागत छ। उकालो उक्लिँदैछ म सैलुङको उकालो।
कालिम्पोङ जस्तै रहेछ।
सैलुङको अर्थ थाहा छ तपाईँलाई?
उकालो त भएको नि आज। यो
मलाई थाहा छ नि त हजुर।
यो सैलुङ भने चाहिँ तामाङ भाषा जस्तो लाग्छ मलाई। सैलुङ भनेको 100वटा चाहिँ थुम्को होइन, लुङ भनेको चाहिँ थुम्को। अनि उति बेला चाहिँ एउटा लामाले चाहिँ यहाँ माथि गइसकेपछि चाहिँ थुम्को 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 धेरै थुम्को गनेर नसकिने, अब यो थुम्को चाहिँ गर्नु पऱ्यो भनेर उसले चाहिँ हातमा चाहिँ त्यो के अरे उस ज्वाला बालेर, त्यसले के भन्छ त्यो अब बाँसमा चाहिँ मादि जस्तो बालेर अनि प्रत्येक थुम्कोमा गाड्दै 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 गन्दै गन्दै गएपछि 100भन्दा पनि धेरै भयो क्या। अनि त्यही भएर सयलुङ राखेको उसले त्यो थुम्को 100वटाभन्दा धेरै घर बनाएको अरे क्या। यो यहाँ घर बनाए तीर्थमा घर बनायो भने चाहिँ स्वर्गमा घर बास पाइन्छ अरे।
घर बनाएर गएको।
ल यी सबै घर बनाएको। सैलुङको टावर चाहिँ देखिरहेको छ, हामी हेर्न सक्छौँ। अब 15 मिनटमा पुगिन्छ त्यहाँ। त्यहाँबाट हो। अझ अलिक पानी पर्ला छ, न त एकदम मनमोहक दृश्य देखिन्थ्यो। बिहान एकदम देखिन्छ। यता यहाँबाट गौरीशङ्कर हिमाल मजाले छर्लङ्ग देखिन्छ। चरीकोट बजार, कालिन्चोक मन्दिरको डाँडो, कति राम्रो मनमोहक दृश्य। ल आइपुग्नु है, नजिकै आइपुग्यो। अब 2-3 मिनट पुग्छ। सैलुङ आइसकेपछि यो माने, यो गुम्बा जस्तो माने यहाँ आउनु पर्यो। भ्यू टावर त्यहीँ छ हो, सबभन्दा सैलुङको सबभन्दा अग्लो भूभाग त्यही नै होला।
सैलुङ रहन गएको।
ए टन्नै मान्छेहरू आइरहन् बाटोमा, टन्नै छन् एकदमै। एकचोटि तिमीलाई मैले भोटे भाषामा रातभरि गफ गरेको थिएँ नि, भोटे भाषामा होइन त?
के भन्छ? हो,
त्यति बेला यही आएको बेला थियो। ल यहाँ त आएन, त्यो तल गाडी जाएर त्यहाँबाट हामी गएको।
यहीँ आएको बेला। आज आइतबार
नानीहरू टन्नै बनाएको छ। बुद्ध धर्मको एकदम प्रख्यात स्थल। यहाँ गुम्बा पनि छ, यहाँ सैलुङ देवीको मन्दिर छ, नवदुर्गाको मन्दिर यही हो।
ढिलो अब हामी झरे छिटो झरेन भने अहिले पानीले टुट्यो भने फेरि लुगा फेर्नु ओर्नु कहाँ के गर्नु?
दुर्गा भवानीको स्थापना गरेको छ, काली माताको। यतापट्टि भगवान् शिवको मन्दिर स्थापना गरेको छ यो सैलुङ डाँडामा है। टावर यहाँ हामी देख्न सक्छौँ, टावर सैलुङको भ्यू टावर यही हो। ल 20 रुपियाँ लाग्छ अरे टिकट। हजुरहरूलाई पनि स्वागत गर्न चाहन्छु।
ल यता मेरो आउँदै
ल
सैलुङ माथि आइपुग्यौँ हामी।
आइपुग्यो है, दर्शन गर्छ।
अब टावर चढ्न जाँदैछौँ।
अब टावर चढ्ने हामी। ए हामी सैलुङको भ्यू टावर चढ्दैछौँ है। अब यहाँसम्म आएपछि भ्यू टावर नचढ्ने त कुरो भएन।
तर आज अलिकति के अरे वेदरले च्यालेन्ज गरिरह, चिसो छ अलि। हामी चढ्दैछौँ ल। ओहो कति जाडो।
जाडो छ।
कालिन्चोक जा पुग्ने प्लान छ, हिउँ पर्छ क्या हो। सैलुङको भ्यु टावर। ए हो,
पुग्यो भ्यू टावर।
ए ल कति राम्रो छ। यहाँ माथि बुद्ध भगवान्को मूर्ति स्थापना गरेर रहेछ।
बुद्ध भगवानको फोटो
हाम्रो
मूर्ति
ए ल गुरु गुरु
नेपाल चाहिँ बौद्ध, किराँत र सनातन हिन्दू धर्मको राष्ट्र हो। हामी त्यो त आज एकदम वेदर कालो निलो भइरहेछ।
म
ए सैलुङ तल हामी देख्न सक्छौँ, सबै यो सैलुङको थुम्कोहरू हो, थुम्कै थुम्को छ। एकदम पर्यटकीय स्थल, भव्य राम्रो पर्यटक स्थल हो यो सैलुङ।
फोटो खिच्न हौ।
यो दोलखामा पर्छ है। उतापट्टि चाहिँ त्यहाँ परपर रामेछाप पर्छ, पर पर चाहिँ।
यो बस्नु त म खिचिहाल्छु।
यो चाहिँ दोलखा जिल्लाको सबभन्दा यो अग्लो ठाउँ, सबभन्दा अग्लो त होइन कालिन्चोक पनि, तर पनि यो चाहिँ एकदम उचाइ भएको ठाउँमध्येमा एउटा यो पनि हो पर्यटक स्थल।
डर लाग्यो भयो। ल ल ल
ए के छ आइपुग्यो है।
ल हामी भित्र आइपुगे।
कहाँ हो यो आएको?
हामी सैलुङ भ्यू टावरको माथि डाँडामा छ।
सैलुङ। सैलुङ भ्यु टावरको माथि।
अब भ्यू टावर घुमेर अब हामी ओह्रालो ओर्लिन्छ, भर्याङ ओर्लिन्छ, भर्याङ ओर्लिनु डर लागिरहेको छ।
यहाँबाट तलपट्टि छौँ। चिसो छ एकदमै। आँधीबेरी आउला जस्तो आज।
सबै त यहाँ आइपुग्न सक्ने अचम्म छ।
हामी सैलुङको डाँडामा यहाँ सैलुङको यो भ्यू टावरमा है माथि बुद्ध भगवान्को मूर्ति स्थापना गरेको छ।
बुद्ध भगवानको मूर्ति
यो मञ्च जस्तो लाग्छ, तरबार पनि छ। यो चाहिँ सैलुङको डाँडामा हामी पुगेका छौँ। अब यहाँबाट हामी अब एक घन्टा दिनमा गाडीमा पुगेर आज हामी कालिन्चोकसम्म पुग्ने योजना छ। हेरौँ कति बजे पुगिन्छ। हाम्रो यो सैलुङ भनेको चाहिँ 100वटा लुङ, 100वटा थुम्को, तामाङ भाषामा सय लुङको अर्थ 100वटा थुम्को भएको ठाउँ हो।
3 बजे त
एकदमै आकर्षक मनमोहक ठाउँ हो। यो चाहिँ एकदमै रमाइलो छ। नेपालको पर्यटक स्थलमध्ये दोलखा जिल्लाको एकदम पर्यटक स्थलमध्ये यो एउटा पनि एकदम हो। यहाँ चाहिँ एकदम विभिन्न देशबाट पर्यटकहरू, विदेशी पर्यटकहरू आउँछन्, त्यस्तै आन्तरिक पर्यटकहरू पनि आउँछन्। यो चाहिँ त्यसरी हामी चाहिँ विदेश किन जान्छौँ? यो स्वर्गको एउटा टुक्रा, यो चाहिँ एकदम मनमोहक ठाउँ, यति राम्रो ठाउँ छ। हामी यहाँ देख्न सक्छौँ, तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ,
हल्लिरहेको छ कि अलि जाला।
यहाँ तपाईँ देख्न सक्नुहुन्छ है, यति धेरै छ, यति राम्रो ठाउँ छ। हेर्नु त कति राम्रो ठाउँ छ। हामी किन विदेश जानु पर्यो त? यहीँ राम्रो छ नि। हाम्रो देश घुम्नुपर्छ हामीले, हाम्रो ठाउँहरूको हामीले चाहिँ प्रचार प्रसार गर्नुपर्छ। आन्तरिक पर्यटक, बाह्य पर्यटक भित्र्याउनुपर्छ। हामी बाहिर गइराख्नु पर्दैन। हाम्रै देशमा यति राम्रो प्राकृतिक ठाउँहरू छ। अन्त देशमा चाहिँ मान्छेले बनाएको, मनुष्यले बनाएको ठाउँहरू हो, तर हाम्रो देशमा चाहिँ प्रकृतिले बनाएको ठाउँहरू छ। यति राम्रो,
यताबाट
यो यति राम्रो हामी गुम्बा पनि छ यहाँ सैलुङमा, भित्र मन्दिर छ, गुम्बा छ।
जाने भित्र
हामीले
अब झन् चिप्लिने भयो, खतम भएर असिना परेर।
ओ असिना पर्दैछ आज यहाँ।
यहाँ माथि आइपुग्यो, हेर पसिना
अब हिँड्ने बाटोमा असिनामा चिप्लेर बिचरा खतम भएर अब हिँड्ने बाटोमा।
हामीहरू झर्दैछौँ ल सैलुङबाट दर्शन गरेर अब गाडीतिर जाँदैछौँ। अरू आउँदैछन् साथीहरू। हामी बुढाबुढी चाहिँ, बुढाबुढी नि अब सधैँ बुढाबुढी भइएछ यार फेरि। चौरी सैलुङको बाटोबाट गुटुङ टुङ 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 हिँडेको टुङ टुङ टुङ, सैलुङबाट गुटुङ टुङ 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 दौड असिना पर्ला गुटुङ टुङ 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 टुङ
आयो पसिना पऱ्यो। ल आयो
हिँड्नु भने छिटो पानी पर्ला।
नचल नचल।
हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो पछ्यौरी लिसो। हजुरलाई जाडो होला, मेरो पछ्यौरी लिसो। ए तिम्रो माया यति तल छैन, कहिले काहीँ त भोक तिर्खा छैन। हावा चिसो चिसो हजुरलाई जाडो होला, मेरो पछ्यौरी लिस्यो। हजुरलाई जाडो होला, मेरो पछ्यौरी लिस्यो। आछु आछु जाडो डोडो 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 डोडो।
कति चिसो।